पत्रकार भन्ने कि युट्युबर साथीहरूलाई, पत्रकार यहाँ आएर हाम्रो इन्टरभ्यू लिनुहुन्छ, युट्युबमा डाउनलोड गरेर देखाउनुहुन्छ, त्यही भन्न खोजेको मैले। त दुखाउनु पर्ने कुनै कुरै छैन, किनभने I think मैले कुनै गलत कुरा बोले जस्तो पनि लाग्दैन मलाई। अहिले पत्रकारको रूपमा हामीहरूको इन्टरभ्यू गरिराख्नु भएको छ, हाम्रो फिल्मको प्रमोसन गरिराख्नु भएको छ र यसलाई भरे बेलुका लगेर युट्युबमा डाउनलोड गर्नुहुन्छ।
दाइ,
तपाईँहरूको भूमिका दुइटै छ, पत्रकार भन्ने कि युट्युबर साथीहरूलाई धन्यवाद। हाम्रो ट्रेलर रिलिजमा यहाँको उपस्थितिको लागि म धन्यवाद दिन चाहन्छु र म धन्यवाद दिन चाहन्छु सेभेन सिज सिनेमा, नरदेवी फिल्म्स, यसका प्रड्युसरहरू र डिरेक्टर। आफ्नो नाउँ लिएर जी भन्न अलिकति गाह्रो लाग्दो रहेछ, सरोजजी मलाई यो सिनेमामा काम गर्ने मौका दिनुभयो। हामी कलाकारहरूको, म के बिलिभ गर्छु भने हामी कलाकारहरूको धर्म हो, यदि कुनै सिनेमा हामी गर्छौँ भनेर एग्रिमेन्ट गर्छौँ भनेदेखि त्यसमा आफ्नो बेस्ट दिने कोसिस गर्ने हो। त्यो चरित्रलाई, त्यो भूमिका यो चलचित्रमा आबद्ध सम्पूर्ण कलाकारहरूले एकदम अनेस्टली निर्वाह गर्नुभएको छ जस्तो लाग्छ मलाई ट्रेलर हेर्दाखेरि, र त्यो कार्य मैले पनि गरेको छु। अब सिनेमा भदौ 12 गते रिलिज हुँदैछ। हाम्रो तर्फबाट गर्नुपर्ने मेहनत, प्रड्युसरहरूले गर्नुपर्ने मेहनत गरिसक्नु भएको छ। अब तपाईँहरूको पालो हो यो चलचित्रलाई भदौ 12 गतेसम्म देश विदेशसम्म पुर्याइदिने काम तपाईँहरूको हुन्छ। प्लिज हामीलाई सपोर्ट गर्नुहोस्, नेपाली सिनेमालाई सपोर्ट गर्नुहोस्। यदि हामी बाँच्यौँ भने तपाईँहरूको यो क्यामेरा पनि बाँच्छ, तपाईँहरूको कर्म पनि बाँच्छ। यदि हामी रहेनौँ भने तपाईँहरू पनि रहनुहुन्न। त्यस कारण हाम्रो सम्बन्ध भनेको नङ मासुको हो, हामीहरूलाई सपोर्ट गरिदिनुहोस्। Thank you very much.
तपाईँले पत्रकार भन्ने कि युट्युबर भन्ने भनेर भन्नुभएको रहेछ, त्यो तपाईँको टङ स्लिप भएको हो कि अथवा अहिलेको मिडियममा तपाईँ अहिलेको यो जुन युट्युब मिडिया छ त्यसमा त्यति
तपाईँहरू दुइटै हो, किनभने आज पत्रकार यहाँ आएर हाम्रो इन्टरभ्यू लिनुहुन्छ, युट्युबमा डाउनलोड गरेर देखाउनुहुन्छ, त्यही भन्न खोजेको मैले।
तर उहाँहरूले चाहिँ अलि चित्त दुखाउनु भएको छ है सर।
त्यसमा चित्त दुखाउनु पर्ने कुनै कुरै छैन, किनभने I think मैले कुनै गलत कुरा बोले जस्तो पनि लाग्दैन मलाई। वास्तविकता त्यही नै हो। तपाईँहरू अहिले पत्रकारको रूपमा हामीहरूको इन्टरभ्यू गरिराख्नु भएको छ, हाम्रो फिल्मको प्रमोसन गरिराख्नु भएको छ र यसलाई भरे बेलुका लगेर युट्युबमा डाउनलोड गर्नुहुन्छ।
दाइ,
तपाईँहरूको भूमिका दुइटै छ।
दाइ, म अलिकति बोलेँ ल।
प्लिज।
म डब्बु छेत्री हो।
हजुर, भन्नुहोस्।
युट्युब भनेको मिडियम हो, टेलिभिजन हुन्छ, पत्रिका हुन्छ। हामी चाहिँ खास गरी न्यू मिडिया भन्छौँ दाइ, युट्युब भन्दैनौँ हामी। त्यो एउटा मिडिया मात्रै हो। आजकल चाहिँ फेसबुकमा गरिन्छ, ट्विटरमा गरिन्छ, हरेक चिज पत्रकारिता गरिन्छ। न्यू मिडिया हो, न्यू मिडिया भनिदिनु भयो, हामी आभारी होला होइन।
हजुर, के मिडिया?
न्यू मिडिया भन्छ दाइ।
ए, न्यू मिडिया, ल आज नयाँ कुरा सिक्ने मौका पाइयो।
म चाहिँ कलेजमा न्यू मिडिया भनेर पढाउँछु, न्यू मिडिया हुँदा युट्युब भन्ने चाहिँ एउटा माध्यम मात्रै हो, भाँडो मात्रै हो।
हजुर।
युट्युबको नाममा पत्रकार भनिँदैन।
हेर्नुहोस्, म त्यो जमानाको मान्छे हो जतिखेर सिर्फ छापामा मात्रै हामी आउँथ्यौँ।
Thank you दाइ। नो वरी,
त्यसकारण अहिलेको जमानामा धेरै कुराहरू चेन्ज भयो होला, म अपडेट छैन होला।
म चाहिँ चारवटै मिडियामा काम गर्छु, प्रिन्ट, न्यू मिडिया, तपाईँले भनेको युट्युब मिडिया र अनि अनलाइन मिडियामा पनि गर्छु। र मेरो दुईवटा तिनवटा क्वेसन मात्रै छ, धेरै छैन। आर्यन सरलाई मैले ध्यान आकर्षण गरेँ।